नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। दरबार हत्याकाण्डको सत्य तथ्य सुन्ने हो भने प्रज्वल शमशेरको नाभिमा कोर्रा हान्नुपर्छ। नेपालको राजनीतिमा अस्थिरता निम्त्याइरहने सूत्रधार हो भारत। भारतीय गुप्तचरको प्रत्यक्ष संलग्नता छ दरबार हत्याकाण्डमा। भारतलाई यो आरोप लगाउन हिचकिचाउनु पर्दैन। सिंगापुरमा तयार पारिएको वीरेन्द्र वंशनाशको योजना सफल पार्ने कुपात्र हुन् तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणा। योजनाका सूत्रधारले समेटेका अन्य सहयोगीहरू कतिलाई धम्क्याइयो, कति लोभ लालचमा लिप्त भए भने केहीले जानी नजानी यो जघन्य अपराधको भारी बोक्न बाध्य भए। सुधन गुरुङले खोलेको दरबार हत्याकाण्डको अनुसन्धान गर्ने पसलमा आफै आउने ग्राहक भेटिन मुस्किल छ। घिसारेर ल्याउनु पर्ने ग्राहक खुल्ले आम जाल झेल पूर्ण बोली ओकलिरहेका छन्।
अब जुन दरबार हत्याकाण्ड भयो नि, युवराज दिपेन्द्रले त्यो हतियार कहाँबाट पाए?
म चिफ साहबलाई प्रश्न गर्छु, त्यो कसरी प्राप्त?
होइन,
स्थायी आदेश त्यो छ, उहाँलाई कसरी हतियार प्राप्त भयो?
सुन्नुहोस् न, अब यही त कुरा म गर्छु नि। उहाँसँग भएको जुन हतियारहरू उहाँको कोठामा छ भन्छ नि, त्यो सबै त कोर्टमा हुनुपर्थ्यो नि। त्यो स्थायी आदेश भयो भने त्यो स्थायी आदेश उल्लङ्घन भयो।
उल्लङ्घन भयो।
अनि
दोषीको यो दोषीको
यति भित्रको सिक्युरिटीको मान्छेहरू दोषी नि।
त्यही जिम्मेवार त्यस बेलाको तत्कालीन सुरक्षाका मानिसहरू
अनि अब होइन, अब त्यो त्यहाँ छ भनेर थाहा पाउँदा हुँदै त्यो कोर्टमा जानुपर्छ भने किन गएन त्यो?
स्ट्रिक्ट कठोरतापूर्वक त्यो कार्यान्वयन भएको रहेनछ स्थायी आदेशको।
अनि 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 के अनि प्रज्वल शमशेरको जिम्मेवारी
चिफ साहबले कुन बेला थाहा पाउनुभयो जब त्यो हत्याकाण्ड, दरबार हत्याकाण्ड भएको?
के? ओहो, त्यो चाहिँ नि राति 10 बजीतिर, 10-15 बजीतिर एडिसीले, एउटा एडिसीले मलाई
झन्डै 9 बजेतिर घटना घट्यो, तपाईँलाई लेट our. त्यो दरबार राजपरिवारका सबै सदस्य सिद्धिए भन्ने सूचना आयो कि के देख्नुभयो तपाईँले त्यस?
होइन, मलाई खालि यहाँ गोली चल्यो भन्ने चाहिँ त्यति मात्रै।
प्रज्वल शमशेरको यो बोलीमा जालझेल र अपराध स्पष्ट झल्किन्छ। के सुधन गुरुङले यिनलाई पाता फर्काउन सक्छन्? यदि अनुसन्धानको फलामे ढोका उगार्न खोजेकै हुन् सुधन गुरुङले भने प्रज्वल शमशेरबाट अनुसन्धानको प्रारम्भ गरौँ। रहस्यको पर्दाफास र साँच्चै देशप्रेमको आँधी तुफान ल्याउने हो भने सुदनको पहिलो कदम यही हुनुपर्छ। प्रज्वल शमशेरका साथीको भनाइले पुष्टि गरेको तथ्य यस्तो छ।
कि के खाउँ भन्नु प्रधान सेनापति जवराले, प्रज्वल शमशेर जवरा भन्नुभयो।
प्रधान सेनापति प्रज्वल शमशेर जबराले भन्नुभयो
भनेपछि अब मेरो साथीले बोल्नै नपाइकन अब यहाँ हामीले धेर बस्नु हुँदैन भन्ने मेरो सोचाइ अनि मनमा।
तपाईँको भित्र मनमा।
अनि चियै खाउँ राजा भने मैले। अनि ऊ त बोल्ने कुरो भएन, म बोलिसकेपछि मेरो साथी प्रहलाद अनि नबोलेपछि चिया आयो, चिया खान थाल्यौँ। अब चिया खान थालेपछि कमसेकम आधी पुर्याइसकेपछि अनि कुरोको सुरुवात भयो। के छ प्रहलाद तिम्रो
ए चिया आधा खाँदा खाँदै प्रधान सेनापतिसँग तपाईँहरूको कुराको अब प्रसङ्ग सुरु भयो।
कुरा प्रसङ्ग सुरु भयो। प्रसङ्ग प्रधान सेनापतिले गर्नुभयो, प्रज्वल शमशेरले आफैले, प्रहलाद बाहिरको के छ खबर भनेर।
ए प्रज्वल शमशेर जबरा आफैले प्रसङ्ग सुरु गर्नुभयो।
अनि प्रहलादले चाहिँ के भन्यो भने, के भन्नु राजा, बाहिर यही दरबार हत्याकाण्डको ऊ छ भनेपछि च्यारक्क उठे जस्तो भएर ती कुर्सीबाट, हेर प्रहलाद, त्यो के अरे बजियाको छाला, पाउको छाला खाओस् भनेर, पाउको छाला खाओस् भनेर त्यो ज्ञानेन्द्रलाई पनि छोडिएको, नभए त्यो पनि जान्थ्यो भनेपछि अब उता त्यो त ऊ पनि बोल्ने कुरो भएन।
अब प्रधान सेनापतिसँग के बोल्ने होइन, अब सुरक्षा कमान्ड उहाँकै छ।
म त पानी पानी भयो अब त्यति भनेपछि अब केही रह्यो त त्यहाँ तपाईँको।
हजुर, त्यो प्रधान सेनापतिले त्यो अभिव्यक्ति दिँदा अथवा यो अहिलेको राजालाई त उसको बाउको छाला खाओस् छाला हेरोस् भनेर छोडिएको भन्ने अभिव्यक्ति दिँदा तपाईँलाई अनुभूति कस्तो भयो?
अब यो अनि अनुभूति अब मलाई चाहिँ अब म पानी पानी भएँ, अब यहाँबाट कसरी जाने भन्ने मलाई चाहिँ त्यो खड्कियो।
कति छिटो
तर जुन प्रोपोगन्डाहरू फैलाएको थियो नि, यो जुन दिपेन्द्रले मारो, यो यसका भाइले दाजु मारा भने या जुन प्रोपोगन्डा थियो त्यो चाहिँ गलत हो।
दुईटा प्रोपेगन्डा जस्तो तपाईँले त अब प्रधान सेनापतिसँगको मुखबाट आफै सुन्नुभयो होइन,
उसैको म उहाँकै मुखबाट सुनेपछि त
तपाईँलाई कस्तो लाग्यो? बाहिर त अब एक थरीले के भन्दा जस्तो सेनाका जनरलहरू अथवा दरबार वरिपरिको जो गिरोह छ त्यो गिरोहका मान्छेहरू दिपेन्द्रले मारे भन्छन् र उग्र वामपन्थीहरू विशेष गरेर माओवादीहरू ज्ञानेन्द्रलाई दोषारोपण गर्ने बाहिर चाहिँ त्यही गरिएको थियो।
त्यो बाहिर त्यो प्रोपोगन्डा हो त्यतिखेरको त अब त्यो प्रोपोगन्डा गरे। तर तपाईँको न ज्ञानेन्द्रले मारो न तपाईँको दिपेन्द्रले मारो, यो चाहिँ त्यसको प्रज्वल शमशेरको भनाइ अनुसार ऊ चाहिँ चिफ भएको हुनाले अनि मलाई चाहिँ अब यिनीहरूले सिद्ध्याएको रहेछ भन्ने मलाई पऱ्यो, त्यो हुनु हो पनि।
दरबार हत्याकाण्डले खुसी हुने वर्ग भनेको योजनाकार र तिनका मतियार मात्रै हुन्। सारा देशवासीले शोक बारेको र विश्वले दुःख मनाउ गरेको हृदय विदारक यो घटनाको निष्पक्ष छानबिन भएको हेर्न आतुर छन् देश विदेशमा बस्ने नेपालीहरू। अनुसन्धान विज्ञहरू भनिरहेका छन्, कतै सुधन गुरूङले गरेको दरबार हत्याकाण्डको फाइल खोल्ने घोषणा पनि विषयान्तर मात्रै त होइन।
आर्मीसँग जोडिएको घटनाको अनुसन्धान हुँदै जाँदैछ, सजिलो छैन।
ओहो, त्यहाँ फेरि छ अर्को।
त्यहाँ पनि छ अर्को, त्यो सजिलो छैन। तपाईँ कसरी प्रमाण चाहिँ नि सङ्कलन गर्नुहुन्छ त्यसमै चाहिँ नि भर पर्छ। किनभने नेपाल आर्मी गाँसिएको घटना हो त्यो, किनभने राजदरबारभित्र भएको छ त्यो। सेनाको चिफ साहबले यो टेलिभिजनमा अन्तर्वार्ता दिएको देखेका थिएँ। त्यो बेलाको सेनाको चिफ साहबले आधा घन्टापछि मैले खबर पाएँ। हामी त कुनै पनि घटना सामान्य
ओहो,
मान्छेलाई गोली हानेको घटनामा 5 मिनटभित्रसम्म यदि म क्षेत्रीय कमान्डर छु भने मैले आइजीलाई रिपोर्ट गरिसक्छु। क्षेत्रको जिल्लाको एसपी छ भने उसले 5 मिनटभित्र हजुर यहाँ गोली भएर सुसाइड के अरे मान्छेलाई चाहिँ नि के अरे हत्या गर्यो भनेर जिल्लाको एसपीले डिआइजीलाई इमिडिएटली विदिन 5 मिनट्स राति 12, 1, 2 हामी भन्दै भन्दैनौँ, हामी रिपोर्ट गरिहाल्छौँ।
भयो भनेर खबर आयो।
छिमेकीलाई दुःख पर्दा छिमेकीलाई दुखेन भने त्यो असल छिमेकी हुन सक्दैन। राजा वीरेन्द्रको वंशनाश हुँदा आँसु झार्ने छिमेकीहरू प्रशस्तै थिए, तर छिमेककै जासुस संस्था दरबार हत्याकाण्डको योजनाकार हो भन्ने कुरा छिमेककै प्रतिष्ठित व्यक्तिहरूले खुलासा गरेपछि थाहा भयो, अपराधी त घरमै लुकेर योजना बनाइरहेको रहेछ। भारतीय गुप्तचर संस्था रकै योजना अनुसार दरबार हत्याकाण्ड भएको ठोकुवा गरेका छन् भारतीय वरिष्ठ पत्रकार पुष्पेन्द्र कुलश्रेष्ठले।
की सरकार ने पूरे राजशाही का सफाया भारत की रॉ से कराया और वहां की पूरी राजशाही को कत्लेआम किया। उसमें हम लोग शामिल थे क्योंकि प्रधानमंत्री को बदला ले। नेपाल की यात्रा की राजीव गांधी अपनी पत्नी को लेकर नेपाल गए। वो जाना चाहते थे मंदिर में अपनी पत्नी को लेके, क्योंकि पशुपतिनाथ मंदिर के जितने पुजारी हैं सब भारतीय हैं, ध्यान रखिएगा। मैं उनको सैल्यूट करता हूं, किसी को नहीं जानता, नतमस्तक होता हूं उनके सामने, उनकी शक्ति देखिए। राजीव गांधी अपनी क्रिश्चियन पत्नी को लेकर मंदिर जाने नहीं दिया गया। आप समझने की कोशिश कीजिए इसका कितना घोर परिणाम निकला है देश को कम। उनको जाने नहीं दिया। राजीव गांधी विंडिक्टिव, वहां के राजा से कहा, उस राजा के ये शब्द हैं कि भाई ये तो आप ही के देश के मंदिर के लोग हैं और हमारी सरकार इस मंदिर में कोई दखल नहीं दे सकती, जो नियम हजारों साल से बने हुए हैं वो उन पुजारियों से पूछे। इतने विंडिक्टिव, इतने विंडिक्टिव। ये बात सार्वजनिक मंच से इसलिए कह रहा हूं कि अब कहने में कोई दुख नहीं। समय की सरकार ने पूरे राजशाही का सफाया भारत की रॉ से कराया।
और वहां की पूरी राजशाही को कत्लेआम किया, उसमें हम लोग शामिल थे क्योंकि प्रधानमंत्री को बदला ले और फिर दोबारा नेपाल नहीं गए। लेकिन ये घटना हमको नहीं पता। पूरा राजशाही परिवार मार दिया गया और नाम दिया गया कि सब लेफ्टिस्टों ने किया।
यति सुनिसकेपछि सबैको मानस पटलमा दौडिने कौतूहलता भनेकै के साँच्चै बालेन सरकार दरबार हत्याकाण्डका अपराधी पत्ता लगाएर राष्ट्रलाई गुण लगाउँदैछ वा बालेन सरकारले सस्तो लोकप्रियताको आवरणमा ढोङ गर्दैछ? राष्ट्रप्रति चिन्ता गर्ने चिन्तकहरूले गरेको चिन्ता सुन्ने हो भने गृहमन्त्री सुधन गुरुङले गरेको दरबार हत्याकाण्डको पुनः अनुसन्धान गर्ने घोषणा ज्ञानेन्द्र शाहमाथि लागेको आरोप पखाल्ने वा ज्ञानेन्द्र शाह नै दरबार हत्याकाण्डको मतियार हो भनेर राज संस्था पुनर्स्थापना गर्ने एजेन्डामाथि नै पूर्ण विराम लगाउने। राज संस्थाको अन्त्य चाहने विदेशी शक्तिको योजनामा भएको दरबार हत्याकाण्डको अनुसन्धान गर्ने बालेन सरकारले निष्पक्ष छानबिन गरेर अपराधीलाई कठघरामा उभ्याएको दिन नेपाली जनताले युवा पुस्ताको जय जयकार गर्नेछन्। त्यो दिन छिट्टै आओस्। अब हुने अनुसन्धान पूर्वाग्रह, अनुमान वा राजनैतिक स्वार्थबाट मुक्त भई तथ्य, प्रमाण र पारदर्शितामा आधारित होस्। हवस् त, सम्पादकीय हेरिदिनुभयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।